अस्ति निकालेर उरेर जलाए हाम्रा भाइ बहिनीले, योपालि भित्री राखेर जलाउलान्। याद गरेर यहीबाट चुनौती दिन चाहन्छु। 76 जना मरिसके, हामी 100 जना मर्न तयार छौँ, 1000 जना मर्न तयार छौँ, 17,000 मरिसके, हामी 18,000 19,000 मर्न तयार छौँ। तर यो देश जेकालाई मारेका हुन्, जेकालाई ज्यान गुमाएका हुन्। तपाईँहरूले गरेको परिवर्तन यो देशका लागि हो, तपाईँहरूले गरेको परिवर्तन भ्रष्टाचारको अन्त्यका लागि हो, तपाईँहरूले गरेको परिवर्तन हत्याराहरू जेलमा होस् भनेर हो, तपाईँहरूले गरेको परिवर्तन शिक्षा र स्वास्थ्य निःशुल्क होस् भनेर हो, तपाईँहरूले गरेको परिवर्तन प्रत्यक्ष निर्वाचित कार्यकारी होस् भनेर हो, तपाईँहरूले गरेको परिवर्तन यो प्रदेश सभा राष्ट्रिय सभा खारेज गरेर सरकारको ढुकुटे जुन खर्च छ त्यो कटौती होस् भनेर हो, तपाईँहरूले गरेको परिवर्तन किसानहरूले अधिकार पाउन् भनेर हो, तपाईँहरूले गरेको परिवर्तन मजदुरी गर्नका लागि दुबई, कतार, अमेरिका, अस्ट्रेलिया होइन, हुम्ला, जुम्ला, दार्चुला, आज ताप्लेजुङ, आज भोजपुर, आज रुकुममा पुगेर मजदुरी गरेर मेरो परिवार पाल्न सकौँ, मेरा बालबच्चा पाल्न सकौँ भनेर हो। के पाइस् नेपाली यत्रो 92 यत्रो 76 जना मारेर यतिजना 3400 जना भन्दा घाइते भनेर यही कागजको खोस्टा जुन 50-30 वर्षदेखि जिन्दगीमा यो बाहेक खोस्टा बाहेक केही बनेन। न यो देशमा किसानहरूले न्याय पाए, न यो देशमा मजदुरहरूले न्याय पाए, न यो देशमा 17,000 मारिएकाले न्याय पाए, न यो देशमा मारिएको राजपरिवारले न्याय पाए, न यो देशमा आफ्नै बुढी राष्ट्रपति हुँदा पनि मदन भण्डारीले न्याय पाए, न यो देशमा नारायण पोखरेलले न्याय पाए, न आजका हाम्रा शहीदले न्याय पाए। सिर्फ पाए त यस्तै 12 बुँदे सहमति, 10 बुँदे सहमति, 7 बुँदे सहमति, 8 बुँदे सहमति, आमाको ठाउँ बाको ठाउँमा आमा, काकाको ठाउँमा अर्को काका, यस्तै यस्तै पाए। हामीलाई कागजका खोस्टा समझदारी चाहिएको होइन। यस्ता कागजका खोस्टा हामी देख्दा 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 वाक्क दिक्क प्याक्क भइसक्यौँ। हामीलाई चाहिएको हत्याराहरू कटघरामा हुन्, भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण होस्। 20 खरबभन्दा धेरै जुन स्विस ब्याङ्कमा लुकाएर राखिएको छ, कम्बोडियामा राखिएको छ, जुन गिरिबन्धु काण्ड, व्हाइट बडी काण्ड, क्यान्टोनमेन्ट काण्ड, के के काण्ड काण्ड काण्डै काण्डहरू छानबिन भएर कटघरामा हुन्। हामीले चाहेको हाम्रा आज भाइ बहिनीहरूलाई होइन आफ्नो न्याय भ्रष्टाचार नगर भनेर भन्दै गरेर यहाँ बानेश्वर जाँदै गर्दा टाउकोमा गोली हानेर मार्ने हत्याराहरू जो अहिले ठुलो ठुलो आवाज गरेर कुटीको बेइज्जत गर्दैछन्, कुटी भनेर महल बनाइँदैछन्, जनतालाई लुटेर होइन विदेशमा भएका नेपालीको खुन चुसेर आफ्नो जुन कुटीको नाटक गर्दैछन्, यो सिर्फ नाटक हो। देशमा ठुलो खड्को आएको थियो, हामीले लखेट्यौँ, अब आउँदैन। नेपाली जनता ढुक्क हुनुहोस्, महिषासुरको रोदन मात्र हो, केही दिनमा आफै अन्त्य हुनेछ। यो सहमति भनेको सम्पूर्ण शहीदहरूलाई, सम्पूर्ण परिवर्तन भएका युवा शक्तिहरूलाई, सम्पूर्ण हाम्रो युवा शक्तिहरूलाई, जेनजी पुस्तालाई र सम्पूर्ण नेपाललाई र परिवर्तन चाहने नेपालीलाई ठुलो धोका भएको छ। यहीबाट सम्पूर्ण यो सहमति गर्ने साथीहरूलाई एकदम एकदम दुःख व्यक्त गर्न चाहन्छु र यो सहमतिको घोर भर्त्सना व्यक्त गर्न चाहन्छु। आज आन्दोलन भएको हाम्रा भाइहरू, हाम्रा दाईहरू, हाम्रा भाइ बहिनीहरू, दिदीहरू शहीद भएको 93 दिन पुग्दाखेरि म चाहन्थेँ कि हिजोको दिनमा हाम्रा साथीहरू गएर हत्यारालाई कारवाही गरे। हामी चाहन्थ्यौँ कि हिजोको दिनमा शहीद परिवारहरूलाई, घाइतेहरूलाई न्याय दिए। 46 साल यता सम्पूर्ण नेता कर्मचारीको 3 महिनामा छानबिन भयो, रिपोर्ट आयो, हिजो सबैजना समातिँदैछन्। हामी चाहन्थ्यौँ कि, हाम्रो सोचेका थियौँ कि हिजोको दिनमा 90 दिन 3 महिनासम्म भइसक्दाखेरि संविधान संशोधन भइसक्यो, हिजो घोषणा हुँदैछ। हामी चाहन्थ्यौँ कि यो फागुन 21 गतिको चुनाव भए प्रत्यक्ष कार्यकारी हुन्छ, नभए थोरै सारेर हिजोको दिनमा प्रत्यक्ष कार्यकारी निर्वाचन घोषणा हुँदैछ भन्ने आशा गरेका थियौँ। साथीहरूले भन्दै थिए होइन एउटा ऐतिहासिक सम्झौता हुँदैछ। हामीले सोचेका थियौँ हिजोकै दिनमा भ्रष्टाचारीहरू पक्राउ पर्छन् होला, हिजोकै दिनमा जेनजीले न्याय पुरा पाउँछन् होला, हिजोकै दिनमा जेनजीका माग पुरा हुन्छ होला। तर दुःखको कुरा, लाज मर्दो कुरा, के पाइस् नेपाली यत्रो 92 यत्रो 76 जना मारेर यतिजना 3400 जना भन्दा घाइते भनेर यही कागजको खोस्टा जुन 50-30 वर्षदेखि जिन्दगीमा यो बाहेक खोस्टा बाहेक केही बनेन। न यो देशमा किसानहरूले न्याय पाए, न यो देशमा मजदुरहरूले न्याय पाए, न यो देशमा 17,000 मारिएकाले न्याय पाए, न यो देशमा मारिएको राजपरिवारले न्याय पाए, न यो देशमा आफ्नै बुढी राष्ट्रपति हुँदा पनि मदन भण्डारीले न्याय पाए, न यो देशमा नारायण पोखरेलले न्याय पाए, न आजका हाम्रा शहीदले न्याय पाए। सिर्फ पाए त यस्तै 12 बुँदे सहमति, 10 बुँदे सहमति, 7 बुँदे सहमति, 8 बुँदे सहमति, आमाको ठाउँ बाको।
ठाउँमा आमा, काकाको ठाउँमा अर्को काका, यस्तै यस्तै पाए। यही भएर नेपाली जनताहरूलाई, आदरणीय जनसमुदायहरूलाई, आदरणीय जेनजी पुस्ताहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईहरूले गरेको परिवर्तन यो देशका लागि हो, तपाईहरूले गरेको परिवर्तन भ्रष्टाचारको अन्त्यका लागि हो, तपाईहरूले गरेको परिवर्तन हत्याराहरू जेलमा होस् भनेर हो, तपाईहरूले गरेको परिवर्तन शिक्षा र स्वास्थ्य निःशुल्क होस् भनेर हो, तपाईहरूले गरेको परिवर्तन प्रत्यक्ष निर्वाचित कार्यकारी होस् भनेर हो, तपाईहरूले गरेको परिवर्तन यो प्रदेश सभा राष्ट्रिय सभा खारेज गरेर सरकारको ढुकुटी जुन खर्च छ त्यो कटौती होस् भनेर हो, तपाईहरूले गरेको परिवर्तन किसानहरूले अधिकार पाउन् भनेर हो, तपाईहरूले गरेको परिवर्तन मजदुरी गर्नका लागि दुबई, कतार, अमेरिका, अस्ट्रेलिया होइन, हुम्ला, जुम्ला, दार्चुला, आज ताप्लेजुङ, आज भोजपुर, आज रुकुममा पुगेर मजदुरी गरेर मेरो परिवार पाल्न सकौँ, मेरा बालबच्चा पाल्न सकौँ भनेर हो। तपाईहरूले चाहेको परिवर्तनलाई यहाँ केही विदेशी शक्तिहरू, केही हाम्रा पुराना पार्टीहरू र नयाँ नयाँ आइएनजिओ एनजिओका होइन हाम्रा साथीहरू र अभियन्ता बनाउँदा मेरा साथीहरूले बारम्बार र जेनजीका नेता बनाउँदा मेरा साथीहरू, हाम्रा साथीहरूले जुन आज हाम्रो जेनजी पुस्तालाई धोका दिए, नेपाली जनताको परिवर्तनको आशालाई धोका दिए, यो जनताले छोड्ने छैनन्, हाम्रा भाइ बहिनीहरूले छोड्ने छैनन्, हाम्रा विद्यार्थीहरूले छोड्ने छैनन्। हाम्रा 76 जना मरिसके, हामी 100 जना मर्न तयार छौँ, 1000 जना मर्न तयार छौँ, 17,000 मरिसके, हामी 18,000 19,000 मर्न तयार छौँ। तर यो देश जेकालाई मारेका हुन्, जेकालाई ज्यान गुमाएका हुन्। अभिषेक श्रेष्ठ भाइलाई के चाहियो भाइ? तिमीलाई 15 लाख चाहियो कि शहीद परिवारलाई के चाहियो भन्दा भाइले एउटा कुरा मात्र भनेका थिए, न्याय चाहियो दाइ, यो देशमा कहिले न्याय पाएन। भाइको जुन चाहना छ, जुन सपना छ, त्यसलाई हामीले मर्न दिने छैनौँ। आज पनि हाम्रो प्रधानमन्त्री, हाम्रो गृहमन्त्री जसले 10-20 जना, 200-400 जना आफ्ना पकेटका विदेशी आइएनजिओ एनजिओका साथीलाई ल्याएर जुन 10 बुझे समझदारी गरे, हामीलाई कागजका खोस्टा समझदारी चाहेको होइन। यस्ता कागजका खोस्टा हामी देख्दा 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 वाक्क दिक्क प्याक्क भइसक्यौँ। हामीलाई चाहिएको हत्याराहरू कटघरामा हुन्, भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण होस्। 20 खरबभन्दा धेरै जुन स्विस ब्याङ्कमा लुकाएर राखिएको छ, कम्बोडियामा राखिएको छ, जुन गिरिबन्धु काण्ड, व्हाइट बडी काण्ड, क्यान्टोनमेन्ट काण्ड, के के काण्ड काण्ड काण्डै काण्डहरू छानबिन भएर कटघरामा हुन्। हामीले चाहेको हाम्रा आज भाइ बहिनीहरूलाई होइन आफ्नो न्याय भ्रष्टाचार नगर भनेर भन्दै गरेर यहाँ बानेश्वर जाँदै गर्दा टाउकोमा गोली हानेर मार्ने हत्याराहरू जो अहिले ठुलो आवाज गरेर कुटीको बेइज्जत गर्दैछन्, कुटी भनेर महल बनाइँदैछन्, जनतालाई लुटेर होइन विदेशमा भएका नेपालीको खुन चुसेर आफ्नो जुन कुटीको नाटक गर्दैछन्, यो सिर्फ नाटक हो। देशमा ठुलो खड्को आएको थियो, हामीले लखेट्यौँ, अब आउँदैन। नेपाली जनता ढुक्क हुनुहोस्, महिषासुरको रोदन मात्र हो, केही दिनमा आफै अन्त्य हुनेछ। बाह्रबाट लखेटिए होइन, हाम्रो सुर्खेतबाट यहाँबाट लखेटिए, अब हरेक घर घर गाउँ गाउँबाट लखेटिनेछन् हत्याराहरू, बलात्कारीहरू, भ्रष्टाचारीहरू। हामीले कोही व्यक्तिलाई तोकेर भन्दैनौँ, जसले यो देशलाई गद्दारी गरेको छ, जसले यो देशमा भ्रष्टाचार गरेको छ त्यसलाई कारवाही हुनैपर्छ। जसले हामीले भाइ बहिनीलाई टाउकोमा गोली हानेर, छातीमा गोली हानेर मारेको छ तिनीहरू कटघरामा उभिनै पर्छ। हामीलाई चाहिँ केही नगर्दा पनि हत्कडी लगाएर लाने, बयान दिन लाँदा होइन पुलिसको ड्रेस लगाएर लाने, थुनुवा भनेर साला हत्याराहरूलाई किन लान सक्दैनस्? यहीबाट म चुनौती दिन चाहन्छु गृह प्रशासनलाई, यहीबाट चुनौती दिन चाहन्छु। प्रधान हरि नारायण हरि हरि भनेर भगवान विष्णुले सत्य र असत्य छुट्याउने, को दोषी हो, को धर्म हो र के पाप हो भनेर छुट्याउने त्यो शक्ति दिएका हुन्छन्। न्यायालयमा बसेर जसले अहिले पनि झोले बन्दैछ, झोलाको काम गर्दैछ, जसले हामीले गरेका निर्णयहरूलाई उठ्याउँदैछ, यहीबाट चुनौती दिन चाहन्छु। अस्ति निकालेर उडेर जलाए हाम्रा भाइ बहिनीले, योपालि भित्री राखेर जलाउलान्, याद गरेर यहीबाट चुनौती दिन चाहन्छु। सचिव भएर अहिले पनि पार्टीको जसले भरौटे बन्दैछ, जसले कर्मचारी भएर अहिले पनि जनताको लागि उत्तरदायी नभएर त्यही पुराना झोलेका लागि, त्यही पुराना पार्टीको लागि जसले काम गर्दैछ, यहीबाट चुनौती दिन चाहन्छु। अहिलेसम्म तिमीहरूलाई जनताले छोडेका छन्, जेन्जीले छोडेका छन्। अस्तिको पालि आन्दोलनमा यही बुढाबाहरूलाई जुन जिउँदै छोडेका छन्, इतिहास हेर दुनियाँभरिको कहीँ जिउँदै छोडेका छैनन्। हेर बङ्गलादेशको इतिहास, हेर श्रीलङ्काको इतिहास, हेर अरू देशको इतिहास, नेपालमा पनि यही हालत होला। सुशीला कार्की, ओमप्रकाश अर्याल, अझै पनि समय छ तिमीहरूसँग, अझै पनि हामीलाई त्यो झुटो सम्झौता कागज कोष्ठ होइन, काम गरेर देखाऊ, जेन्जीका मागहरू पुरा गर, हत्यारालाई कटघरामा राख, होइन किसानहरूका माग पुरा गर, किसानका आन्दोलनका लागि, किसानलाई उठाउनका लागि भोलि हामी शुक्रबारको दिन वीरगञ्जमा यो सरकारको विरोध र्याली गर्दैछौँ। पर्सि शनिबारको दिन बिहान 11 बजेदेखि हिरा प्यालेस बानेश्वरमा हामी जेन्जी लगायत सम्पूर्ण वैकल्पिक शक्तिहरू, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, अनि पछाडि उज्यालो नेपाल पार्टी, श्रम संस्कृति पार्टी सबैले लेख्नु भएको छ प्रत्यक्ष कार्यकारी गरौँ, गरौँ न त कसले रोक्यो तपाईँहरूलाई? अहिले गरौँ, भर्खरै गरौँ है, भर्खरै यो सबै कुरा वैधानिक गरौँ, भर्खरै शिक्षा र स्वास्थ्य फ्री गरौँ, भर्खरै सहकारी पीडित लघुवित्त पीडितहरूको पैसा फिर्ता गरौँ, भाइहरूलाई अहिले भर्खरै न्याय दिउँ। जहिले पनि चुनाव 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 चुनाव, जहिले पनि एउटा नभनेर नहिँडौँ, देश भनेर हिँडौँ, जनता भनेर हिँडौँ। र रवि रवि भन्दै राख्नु भएको छ, निकालौँ न रवि दाईलाई गएर भित्रबाट। किन निकालौँ भन्न सक्नुहुन्न? किन उनकालाई आन्दोलन गरौँ भन्न सक्नुहुन्न? किन उनकालाई आवाज उठाउन सक्नुहुन्न? जस त्यागहरू र हजुरहरूले जहिले जहिले सिम्प्याथीको लागि नगर्नु होला। 15 दिनभित्र यति पुस 15 सम्म पनि यति यो सरकारले गरेन, रवि दाईलाई न्याय दिएन, हत्यारा भ्रष्टाचारीहरूलाई थुनिराख्यो र यिनीहरूलाई कारवाही गरेन भने सम्पूर्ण पार्टीहरूलाई म एउटा विद्रोहको सुरुवात गर्दिनँ नि यहीबाट अनुरोध गर्न चाहन्छु। जनताले हेरिरहेछन्, युवाले हेरिरहेछन्, जेन्जीले हेरिरहेछन्, लाटा छैनन्, हिजो जस्तो होइन, डिजिटल मिडिया हो, अन्तरिक्षमा पुग्ने पुस्ता हो युवाहरू है। सबै तिमीहरूलाई भन्दा धेरै हतियार थाहा छ भाइ बहिनीहरूलाई। पब्जी र क्रस फायर खेलेर च्याम्पियन भएर बसेछन्, त औकात नदेखाएका हुन् साथी हो। औकात देखाउन बाध्य नबनाइयोस्। हामी युवालाई कमजोर नसोचियोस्, जेन्जीलाई कमजोर नसोचियोस् र नेपाली जनतालाई र देशलाई कमजोर नसोचियोस्, यहीबाट चुनौती दिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। असत्यमा थोरै सत्य सर्न खोजेको, अन्धकारमा थोरै उज्यालो छर्न खोजेको, निराशामा थोरै आशा जगाउन खोजेको सम्पूर्ण नेपालीहरूलाई एकचोटि जुट्ने मौका आएको छ, एकचोटि उठ्ने मौका आएको छ। यो देश गरिब छैन, शिक्षा सोच र नीति गरिब हो। देश करोडपति अहिले बनाउन सकिन्छ, संसारभरि सत्य र शान्ति अहिले फैलाउन सकिन्छ। नेपालले इतिहास रचेको छ, छिटै परिवर्तन गरेर नेपालले इतिहास रच्न सक्छ। यति छिटो देश बनाएर सपना ठुलो छैन, गरिब देशमा जन्मिने गल्ती होइन साथी हो, गरिबै देशमा मऱ्यो भने हाम्रो गल्ती हुन्छ। यो जियो देश एउटा पुस्ताले अवसर पाउँछ, हामीले पाएको छौँ साथी हो, हामीले देश बनाऊँ। सपना ठुलो छैन। आजको 10 वर्ष पछाडि हाम्रै साथीभाइ बसेर देश डुबेको थियो, हेर साथी हो, जेन्जीहरू मिलेर टक्क विद्रोह गर्यो, हेर त कस्तो देशलाई कस्तो दामी बनाइयो भनेर भन्न पाइयोस्। सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण जनताहरू र सम्पूर्ण नेपालीहरूलाई भोलि वीरगञ्ज, वीरहरूको गञ्ज वीरगञ्जमा बिहान 11 बजे कार्यक्रम, पर्सि काठमाडौँमा हाम्रो कार्यक्रम गर्ने बाचा गर्दै बिदा हुन चाहन्छु। काल हर, कष्ट हर, दुःख हर, दरिद्र हर, हर हर महादेव।
मूल टपिकमा आइरहँदा हामीले सम्झिनुपर्ने कुरा, हिजो जुन 10वटा बुँदामा सरकार र आन्दोलनरत पक्षधरहरू बीच, जेनजीका प्रतिनिधिहरू बीच एउटा एग्रिमेन्ट भएको छ, त्यो एग्रिमेन्टले के गर्छ त भन्ने कुरा प्रमुख कुरा हो। त्यो एग्रिमेन्टले आजको आवश्यकतालाई सम्बोधन गर्छ कि गर्दैन, आन्दोलनका मूल मुद्दा र एजेन्डाहरूलाई सम्बोधन गर्छ कि गर्दैन भन्ने कुरा प्रमुख कुरा हो। त्यो कारणले गर्दा म साथीहरूलाई अवगत गराउन चाहन्छु र सिङ्गो देशलाई पनि अवगत गराउन चाहन्छु, 10वटा मुद्दा आन्दोलनको कुनै पनि भावनालाई समेट्न सक्दैन, आन्दोलनको मूल मर्म र भावना र एजेन्डालाई समेट्न सक्दैन। यसर्थ समेट्न सक्दैन कि आन्दोलनमा जाँदै गर्दा आन्दोलनमा गएका साथीहरूले के भनेका थिए भने विगतको 30 वर्षदेखि हामी यस्तो राजनीतिक दुष्चक्रमा फसिरहेका छौँ जहाँ भ्रष्टाचार मौलाएर गएको छ, राजनीतिक व्यथिति मौलाएर गएको छ, संसदीय अभ्यासको नाउँमा करप्सनको एउटा गन्जाकोल खडा भएको छ। त्यो कारणले गर्दा यो मोमेन्ट भनेको, यो जेनजी आन्दोलन भनेको टु एजेन्डाज मोमेन्ट हो। त्यो पहिलो एजेन्डा भनेको एन्टी करप्सन हो र दोस्रो एजेन्डा भनेको कन्स्टिट्युसनल करेक्सन हो भनेर हाम्रा साथीहरूले भन्नुभएको थियो। पहिलो एजेन्डा भनेको भ्रष्टाचारका विरुद्धमा हो। यो 30 वर्षदेखि जति पनि भ्रष्टहरू यो समाजमा छन्, यो भ्रष्टहरूलाई पालित पोषित गर्ने राज्य सत्तामा जसले त्यो चासनीमा डुबेर रसोस्वादन गरे ती सबै शक्तिहरूलाई अब कानुनको कटघरामा उभ्याउनु पर्छ र तिनीहरूलाई कानुन बमोजिम सजाय तोकिनुपर्छ भनेर भनिरहेका थिए। र अर्कोतर्फ के भनिरहेका थिए भन्दा यो संविधानबाट हामी कहीँ कतै पुग्न सक्दैनौँ, यसमा लेखिएका विभिन्न बुँदाहरू छन्, चाहे त्यो सङ्घीयताको नाउँमा होस्, चाहे त्यो राजनीतिक शक्तिहरूलाई पालित पोषित गरेर आफ्ना कार्यकर्ता भर्ती गर्ने जुन खालको अड्डा बनेको छ हाम्रो संविधान, यसबाट कहीँ कतै पुग्न सक्दैनौँ। यसलाई करेक्सन गर्न जरुरी छ। यसलाई करेक्सन नगरिकन हामी कहीँ कतै पुग्न सक्दैनौँ भनेर हामीले भनेका थियौँ। तर के भयो? आन्दोलन भयो। 23 र 24 गतेको आन्दोलन पछाडि सुदन गुरुङ जस्ता नकाबधारीहरूले यो आन्दोलन हाइज्याक गरे। हामी यहीँ प्रेसमिट गर्दैथ्यौँ। 26 गते हामी आएर यहीँ प्रेसमिट गर्दैथ्यौँ र भन्दैथ्यौँ हाम्रो एजेन्डा भनेको संविधान करेक्सन हो। हामी अहिले पनि पार्लियामेन्ट मेम्बर सबैजनालाई शीतल निवासभित्र हुन्छ या टुँडीखेलभित्र हुन्छ, यस्तै प्लास्टिकको बेन्च राखेर हुन्छ, तिमीहरूले संविधान संशोधन गर्नुपर्छ र मुलुकलाई निकास दिनुपर्छ र तिमीहरूले सांसद पनि छोड्नुपर्छ, सत्ता र शक्ति पनि छोड्नुपर्छ भनेर हामीले यहीँबाट उद्घोष गर्न खोजेका थियौँ। तर त्यति बेला हामीमाथि साङ्घातिक प्रहार गर्ने प्रयास गरियो र हामीलाई यहाँबाट हिँड्न विवश बनाइयो। हामीले भन्दै आयौँ तर हाम्रो आवाज सुनिएन। किन सुनिएन भने यो योजनाका तौरबाट, षड्यन्त्रमूलक तौरबाट मुलुकलाई असफल बनाउने, मुलुकलाई डिरेल बनाउने एउटा यात्रातर्फ सुदन गुरुङ जस्ता अहिलेको प्रधानमन्त्रीका जेठा छोराहरू हाबी थिए। त्यो कारणले गर्दा हामीले सकेनौँ। हामीले बाध्य भएर भन्नुपर्छ, मूल मुद्दा र एजेन्डा संस्थागत नभइकन सत्ता जोगाउने नाउँमा 10वटा बुँदा जसरी एग्रिमेन्ट गरिएको छ, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु के तपाईँकै कार्यकालमा यो तपाईँले गरेको हस्ताक्षर गरेका ती सबै बुँदाहरू कार्यान्वयन हुन्छ त? हुन सक्दैन। अनि भोलि काङ्ग्रेस, एमाले, माओवादी, रासपा अनेकन नामधारी पोलिटिकल पार्टीहरू आएर हामीले राखेका एजेन्डाहरूलाई संस्थागत गरिदिन्छन्? गरिदिँदैनन्, कुनै पनि हालतमा गरिदिँदैनन्। हामीले 23 र 24 गते गरेको आन्दोलन यी राजनीतिक शक्तिहरूले संविधान संशोधन गर्न सक्दैनन्, यो संविधान पुनर्लेखन गर्न सक्दैनन्। यो संविधान पुनर्लेखन नगरिकन मुलुकले निकास पाउँदैन। त्यो कारणले गर्दा आन्दोलन गरेर यो संविधान पुनर्लेखन गरिनुपर्छ, यो संविधान संशोधन गरिनुपर्छ भनेर आन्दोलन गरेका थियौँ। तर मुख्य एजेन्डा छायामा पारेर सत्ता र शक्तिको रसस्वादनमा त्यो चास्मीमा रमाउन पल्केका ढाडेहरूले आज के गरिरहेका छन्? के गरिरहेका छन् भने नेपाली जनताको इच्छा र आकाङ्क्षामाथि तुषारापात गरिरहेका छन्, लात हानिरहेका छन्, बुट बजारिरहेका छन् र नाटक मञ्चन गरिरहेका छन्। हिजोसम्म केपी ओली नेतृत्वको सरकारमा हामीले सुनिरहन्थ्यौँ कि बालुवाटार र सिंहदरबारमा अचेल आम नागरिकका समस्याभन्दा धेरै बिचौलियाहरूका कुराहरू बढी सुन्ने गरिन्छन्। प्रधानमन्त्रीको बेड बिस्तरसम्म बिचौलियाको एक्सिस हुने गर्छ भनेर त सत्ताधारी एकजना त्यति बेलाको नेता, एउटा प्रखर नेता, आफूलाई बडो विद्वान ठान्ने नेताले भन्नुभएको थियो। तर अहिले ठिक त्यस्तै हुन थालेको छ। बिचौलियाहरू सिधै प्रधानमन्त्री र बालुवाटार छिर्ने साहस त पछि अघिल्लो यो केही समय अगाडि गरिरहेका थिएनन्, तर त्यसलाई प्रयोग कसलाई गरे भन्दा सुदन गुरुङ जस्ता पात्रलाई गरिरहेका छन्। बिचौलियाहरू अहिले सुदन गुरुङको घरमा धाउन थालेका छन्। सुदन गुरुङलाई भन्न थालेका छन् अब आइजिपीलाई बनाइनुपर्छ, प्रहरीको आइजीलाई बनाइनुपर्छ, विभिन्न संवैधानिक निकायहरूमा नियुक्ति, ल तपाईँलाई कति माल चाहिन्छ हामी दिन्छौँ, ल फलानु फलानुलाई बनाइनुपर्छ भनेर। यस्तो खालको दुष्चक्रमा हाम्रा शहीदहरूले, हाम्रा जेनजी साथीहरूले रगत बगाएर शहादत प्राप्त गरेर यो सरकार बनाएको, तर यो सरकार पुरानै बाटोमा हिँडिरहेको देख्दा म माफी चाहन्छु पत्रकार साथीहरू, म नबोलिकन बस्न सकिनँ। त्यो कारणले गर्दा तपाईँको माझमा आएर बोलेको छु। र आज पनि अब संविधान करेक्सन त परै जाओस्, यो गर्ने कुरा नै होइन। हामी संविधान त काखमा च्यापेर बस्छौँ, हामी कमा फुल स्टप चेन्ज गर्न सक्दैनौँ। हामी त नयाँ म्यान्डेटबाट आएको सरकारले मात्रै यो संविधान करेक्सन गर्न सक्छ भनेर प्रधानमन्त्रीले भनिरहँदा तपाईँ बस्नुपर्ने मैले आवश्यकता देखेको छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले मुलुकको राष्ट्रिय आवश्यकतालाई, मुलुकमा भएको आन्दोलनको एजेन्डालाई संविधान त संस्थागत गर्न सक्नुहुन्न भने तपाईँ असंवैधानिक तवरबाट तपाईँ किन आएर प्रधानमन्त्रीको कुर्सीमा बस्नुभयो? हाम्रा यस्ता अनेकन प्रश्नहरू छन्, तपाईँहरूमाथि आशंकाहरू छन्, तपाईँहरूमाथि शङ्काहरू छन्। त्यो कारणले गर्दा आज हामी यहाँ आएर बोलिरहेका छौँ के फागुन 21 गते, फागुन 21 मा चुनाव हुँदैन भनेर धेरैले भनिरहेका छन्। हुन सक्ने सम्भावना पनि छैन। अब वैशाखसम्म सार्ने, असारसम्म सार्ने र सत्ताको आयु लम्ब्याइरहने प्रपञ्चमा अहिले सुशीला कार्की नेतृत्वको सरकार छ। त्यसमा अनेकन नाटक मञ्चन गर्ने, काँधमा चन्द्र सूर्य अङ्कित झन्डा राखेर नाटक मञ्चन गरेर गृहमन्त्री पड्काउने हाम्रो ओमप्रकाश अर्यालहरू छन्। त्यसमा विभिन्न फिरङ्गीहरू छन्।
त्यहाँ बारबारादेखि समता फाउन्डेसनसम्मका मान्छेहरू छन्। विदेशीहरूले पेनिट्रेट गरेर सत्ताको कुर्सीमा पुर्याइदिएका पात्रहरू छन्, तिनीहरूले हाम्रो पक्षमा काम गर्छन् भन्ने कुरा मलाई विश्वास छैन। त्यो कारणले गर्दा म यो सरकारलाई खबरदारी पनि गर्न चाहन्छु र यही रिपोर्टर्स क्लबको मञ्चबाट भन्न चाहन्छु, तपाईँहरूले सत्ता छोड्नुपर्छ। तपाईँहरूले सत्ता छोड्नु भएन भने एउटा भयावह परिणाम यो मुलुकमा निम्तिँदैछ। हिजोको 10वटा बुँदाले, म खबरदार गरेर भन्न चाहन्छु, हिजोको 10वटा बुँदाले आन्दोलनको एजेन्डा संस्थागत हुँदैन। त्यहाँ गएर जो जसले हस्ताक्षर गर्नुभएको छ, जो जसले हस्ताक्षर गर्नुभएको छ, म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले शहीदको लासमाथि, शहीदको रगतमाथि, घाइतेहरूको मर्ममाथि कुठाराघात गर्नुभएको छ, तपाईँहरूले बुट बजार्नु भएको छ, लात्ती हान्नु भएको छ। त्यो कारणले गर्दा अबको बाटो के हो, अबको निकास के हो? हामीले असन्तुष्टि मात्रै व्यक्त गरेर हुँदैन। अबको निकास भनेको पोलिटिकल पार्टीहरूले अहिले शिर उठाउन थालिसकेका छन्। के भनेका छन्? हिजोको सम्मको मेजर पार्टी नेपाली कङ्ग्रेस पनि संसद पुनर्स्थापनाको पक्षमा सदनमा गइसकेको अवस्था छ। अब संसद बिउताएर नयाँ सरकार बनाउने रणनीतिमा अहिले पोलिटिकल पार्टीहरू लागिसकेका छन्। अब यो अवस्थाको बिचमा के गर्ने? हामीले के गर्ने? के मुलुकलाई यही अस्थिरताको बाटोतर्फ अगाडि बढाइरहने? के सुशीला कार्की नेतृत्वको सरकार र एउटा चाहिँ नाटकी ओमप्रकाश अर्याल गृहमन्त्री मानेर सधैँ बसिरहने? यो हुन सक्दैन। हामी यो मान्न सक्दैनौँ, किनकि हामी भनेको आजको यो युगका सुझबुझ भएका, राजनीतिक चेतना भएका, राजनीतिक ज्ञान र दर्शन पढेका युवाहरूले अब मुलुकलाई निकास दिन जरुरी छ। त्यो कारणले गर्दा अब म त के भन्छु भने नयाँ खुलेका पुराना सबै राजनीतिक दलहरूसँग अब हामीले एक खालको वार्ता समिति निर्माण गरेर अब सुदन गुरुङलाई बायस गरिदिए हुन्छ, छोडिदिए हुन्छ। सुदन गुरुङ अब सुशीला कार्कीको जेठो छोरो, उहाँ जेठै छोरो भएर बस्नुहुन्छ, हामी सौताका छोराछोरी भयो, हामी अर्को बाटो लाग्छौँ। जसले मुलुकलाई निकास दिन सक्दैन त्यसको पछाडि लाएर हिँड्नुपर्ने हामीलाई कुनै आवश्यकता।